प्रकोप के भनौँ, त्यो घटनाको स्मरण गर्दै त्यसको लागि पनि मैले थोरै शब्दहरू खर्चेको छु, यो पनि प्रस्तुत गर्नेछु र कविता पनि छोटो छ र हिजोको दिनमा चाहिँ हाम्रो ज्यान गुमाउनु भएको भाइ बाबुलाई चाहिँ म स्मरण गर्न चाहन्छु र उहाँको आत्माले शान्तिमा स्वर्गमा बास पाओस् भन्दै म कविता सुरु गरेँ। यो चाहिँ हिजोको बर्सातले पुर्याएको क्षति सम्बन्धी रहेको छ, बुझिहाल्नुहुन्छ यहाँहरूले। कविता यस्तो छ। होइन साथी, होइन साथी, तैँले गर्दा, मैले गर्दा, उसले गर्दा, हुँदै होइन साथी, तैँले गर्दा, उसले गर्दा, मैले गर्दा, कहिलेकाहीँ विपद पर्छौँ हामी भवितव्य पर्दा। अब यहाँनिर चाहिँ घटना घटिसक्यो होइन, सबैले यताउता दोषारोपण गरेको सन्दर्भमा लेखेको यो कविता हो। हुँदै होइन साथी, तैँले गर्दा, मैले गर्दा, उसले गर्दा, कहिलेकाहीँ विपदमा पर्छौँ हामी भवितव्य पर्दा। आपद विपद भन्ने कुरा आउँदैन बजाएर बाजा, आपद विपद भन्ने कुरा आउँदैन बजाएर बाजा, यसलाई स्वीकार्नुको विकल्प हुन्न साथी, लिनुपर्छ यो हो सबको साझा। तिमी हामी सँगै जुटे चाँडै मर्मत हुन्छ, तिमी हामी सँगै जुटे चाँडै मर्मत हुन्छ, भत्किएका सबै बाटोघाटो, मानवताको नाता देखाउ साथी, मानवताको नाता देखाउ साथी, एकअर्कालाई दोष दिनुको साटो। अब चाहिँ मेरो लागु औषध सम्बन्धीको कविता रहेको छ। जिन्दगी भेटिँदैन नसामा, जिन्दगी भेटिँदैन नसामा, व्यर्थै कोही पनि पर्नुहुन्न दशामा। चुरोट र गाँजाको धुवासँगै, चुरोट र गाँजाको धुवासँगै बालबच्चाको सपनाहरू उडिरहेको हुन्छ। चुरोट र गाँजाको धुवासँगै बालबच्चाका सपनाहरू उडिरहेको हुन्छ। तिनको यस्तो दुर्दशाले बिस्तारै बिस्तारै हरेक परिवारलाई छोइरहेको हुन्छ। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा कोही पनि पर्नुहुन्न दशामा। दिमागलाई खाली कहिले राख्नुहुन्न, दिमागलाई खाली कहिले राख्नुहुन्न, भुलेर नि लागु औषधलाई ट्राई मार्नुहुन्न। व्यस्त भए स्वस्थ भइन्छ, भइन्छ मस्त पनि, व्यस्त भए स्वस्थ भइन्छ, भइन्छ मस्त पनि, घर समाजमा माया पाइन्छ, पाइन्छ मान सम्मान पनि। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा कोही पनि पर्नुहुन्न दशामा। धन्यवाद। जय धरान।
धन्यवाद हाम्रा अग्रज अभियन्ता दिदी हेन्सन याक्खाज्यू। उहाँ सामाजिक समाजसेवी हुनुहुन्छ। उहाँले प्रत्येक हप्ता शुक्रबार सुधारबारको दिन उहाँले सचेतनामूलक कविताहरू छरेर हामीलाई समाजमा भएका विकृति विसङ्गति लागु दुर्व्यसन विरुद्धको कविताहरू हामीलाई जहिले पनि सुनाउनुहुन्छ। उहाँले सम्पूर्ण उपस्थितिबाट हार्दिक सलाम दिन चाहन्छौँ। र आज हामी 118 हप्ताको यो लागु दुर्व्यसन विरुद्धको अभियानमा श्यामचोकमा छौँ र तपाईँहरूको कोही पनि स्थानीय जनगुनासोहरू पनि तपाईँहरूले नगर प्रमुखसँग प्रत्यक्ष रूपमा यो कार्यक्रमको अन्त्यमा राख्न सक्नुहुनेछ। र प्रत्येक शुक्रबार हामीले सुधारबार भनेर नगर प्रमुखको नेतृत्वमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। शनिबार श्रमबार, शुक्रबार सुधारबार र बिहिबार सफाबार र मङ्गलबार चाहिँ जन।
अब 2 मिनट जति हामी 2 मिनट जति शान्त रहौँ। सबैजनालाई हार्दिक नमस्कार छ। स्थानीय दाजुभाइ दिदीबहिनीहरू, अभियानमा जोडेर आउने अभियन्ता सबैजनालाई हार्दिक नमस्कार। लागु औषधले धरान मात्रै नभएर पुरै देशैलाई र विश्वलाई नै समस्याग्रस्त बनाइराखेको अवस्था हो। हामी सबैलाई थाहा भएकै कुरा छ। यो लागु औषधदेखि हामी कसरी टाढो रहने, के उपाय गर्न सकिन्छ है, हाम्रो भूमिका के रहन्छ, हामीले के गर्न सक्छौँ, हाम्रो भूमिका।
कस्तो रहन सक्छ, तपाईँ हामीले केही गर्न सक्छौँ सक्दैनौँ कि भन्ने बारेमा चाहिँ नि चिन्तन र चासो स्वरूप हामी चाहिँ नि यो अप्ठ्यारो ठाउँमा उभिएको छ के अरे, अलि वरतिर आउनुहोस्, त्यहाँ अलि वरै आउनुहोस्, त्यहाँ ट्राफिक जाम भयो, अलि वर आउनुहोस्, अलि वरै आउनुहोस्, यता यता वरै आउँदा हुन्छ, अलि वर आउनुहोस्, तपाईँहरू अलि वर आउनुहोस्, त्यहाँ ट्राफिक जाम भयो, अप्ठ्यारो भयो, हेर्दै अप्ठ्यारो भयो है। हो यसो गरौँ, हो यसो गरौँ, बरु पछाडि सरौँ होइन, हो यसो गरौँ। र त्यो चासो र चिन्ताका साथ हामी चाहिँ नि पुगिरहेको अवस्था छ। र आज यो लागु औषध दुर्व्यसन विरुद्ध चोक चोकमा सचेतना छर्दै हिँडेको 118 हप्ता भयो। आज यति लामो समयदेखि हामी लागिरहेछौँ। यो लागु औषध दुर्व्यसन विरुद्ध हामी किन एक हुनुपर्ने त? नहुँदा पनि हुन्थ्यो होला होइन, के आवश्यकता पर्यो, के खाँचो पर्यो त एक भइराख्नु चाहिँ भन्दाखेरि चुप लाग्नु, चुप लाग्नु, सुन्नु यहाँ भान्जार भान्जार प्लिज। हामी हाम्रो यो समाजमा भएको विकृति, हाम्रो समाजमा भएका विभिन्न खालका कुरीतिहरूलाई समाधान नगरिकन, हाम्रो समाजलाई विकृति मुक्त नबनाइकन हामी सुरक्षित हुन सक्दैनौँ। हामी सुरक्षित बन्न नसकेको कारणले गर्दाखेरि हामीसँग चाहिँ नि होइन शान्ति सुख रहेको छैन। आज भर्खरै मात्रै त्यहाँ मासतिर एउटा अप्रिय घटना घट्यो होइन, घरायसी समस्या अरे, घरायसी कलह अरे भन्ने कुरा सुनियो, जे होस् एकजनाको ज्यान गयो होइन, छुरा प्रहार भयो भन्ने सुनियो, इटहरीमा खुकुरी हानाहान भयो अरे भन्ने पनि सुनियो। त्यो कुराहरूलाई चाहिँ केलाउँदै लाने हो भने पक्कै पनि त्यो छुरा प्रहार गर्ने, खुकुरी प्रहार गर्ने मान्छे पक्कै पनि मातेको थियो भन्छु म चाहिँ होइन। कुनै न कुनै किसिमको लागु औषध सेवन गरेको थियो त्यसले। त्यसो भएको कारणले गर्दाखेरि लागु औषध सेवन यदि कसैले गर्छ भने उसले अपराधिक गतिविधि होइन गर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो लागु औषध दुर्व्यसन भन्ने समस्यालाई समाजको सबैभन्दा ठुलो समस्याको रूपमा पहिचान गर्न सक्नुपर्छ। अनि यो समस्यालाई समाधान गर्नका लागि हामी सबैजनाको साझा प्रयासको खाँचो भएको कारणले एकजुट हुनु जरुरी छ। आज हाम्रो चाहिँ नि धरानमा झैझगडाको कुरा, चोरीको कुरा, विभिन्न खालका चाहिँ नि अपराधजन्य कुराहरू किन भइराखेको छ भन्दाखेरि त्यो लागु औषध सेवन गरेको कारणले अथवा लागु औषध सेवन गर्नका लागि भइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि होइन यो गाँजा, भाङ, धतुरो, के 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 औषधिहरू है कसैले पनि हामीले सेवन नगरौँ, कसैलाई पनि गर्न नदिउँ। यदि कसैले छरछिमेकमा त्यो खालको चाहिँ गतिविधि गर्छन् भने हामीले होइन प्रहरी, जनप्रतिनिधि लगायतका मानिसहरूलाई हामीले चाहिँ सम्पर्क गरौँ, जानकारी दिउँ र त्यसलाई चाहिँ तुरन्त नियन्त्रणमा हामीले लिनुपर्छ। प्रहरी एक्लैले मात्रै पनि गर्न सक्दैन यो चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको नियन्त्रणको कार्य। हामी सबै मिलेर, समाजै नमिलिकन चाहिँ यो समस्या समाधान हुँदैन, किनभने यो समस्या समाजको हो। समाज भन्ने बित्तिकै हामी सबैजना हौँ। यो सहरको समस्या, यो सहरमा हामी सबै बस्छौँ। त्यसो भएको कारणले हामी सबैको साझा प्रयासको खाँचो छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु, श्यामचोक र श्यामचोक आसपास यतातिर कहीँ कतै होइन कोही लागु औषध दुर्व्यसन गर्छन् अथवा लागु औषध सेवन गरेर छैन झैझगडाको स्थितिमा होइन हामी बसिरहेका छौँ, कसैले लागु औषध बेचबिखन गर्छन् भने तपाईँहरूले जानकारी दिनु जरुरी छ। साथै कोही त्यस्तो दुर्व्यसनी छ जो चाहिँ म दुर्व्यसनबाट छुट्न चाहन्छु, मलाई उपचारको खाँचो छ, मलाई ऱ्याप भन्छ होइन, तपाईँको छैन रिहेबिलिटेसन सेन्टर, त्यसमा चाहिँ लगेर मलाई राख्नुहोस् भन्ने किसिमको कसैको त्यो खालको चाहना छ भने मलाई सम्पर्क गर्दा हुन्छ। कार्यालयमा आउँदा पनि हुन्छ, एक्लै भेट्न आउँदा हुन्छ, लाज लाग्छ भने होइन, म भेटेर यहाँहरूलाई सहयोग गर्न सक्छु। तर सुध्रन्छु भन्ने चाहना चाहिँ हुनु पर्यो त्यस्तो मान्छेहरू। म त्यो भन्न चाहन्छु सबैलाई। अब नेपालमा युवाहरू किन तपाईँको चाहिँ विकृति उन्मुख छन् त अथवा विकृतिमा लागिरहेका छन् त भन्दाखेरि सङ्गतको कारणले त्यसो भइरहेको अवस्था छ एउटा। अर्को कुरा चाहिँ युवासँग अहिले रोजगारी छैन है, रोजगारी नभएपछि चाहिँ तपाईँको अब समय कसरी काट्ने समस्या पर्छ, समय काट्नु गाह्रो छ। त्यसले गर्दाखेरि विभिन्न खालका चाहिँ विसङ्गति कुसङ्गतहरूमा लागेर होइन, खराब सङ्गतको कारणले गर्दाखेरि दुर्व्यसनमा फसेको हामी देख्छौँ। यो चाहिँ समस्यालाई समाधान गर्नका लागि पनि हामीले बिस्तारै नीति तथा कार्यक्रमहरू लागू गर्दैछौँ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज अत्यन्तै राम्रो यहाँको चाहिँ स्थानीयहरूको सहभागिता भएको छ। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी लागु औषध दुर्व्यसन विरुद्ध एकजुट भएर उभौँ है, सँगसँगै हिँडिहिँड्नुपर्छ भन्ने पनि छैन। आफ्नो आफ्नो टोलमा, आफ्नो आफ्नो चाहिँ तपाईँको होइन चोकमा हामीले सक्रिय रूपमा त्यस्ता गतिविधि होइन लाई नियन्त्रण गर्ने कोसिस गरौँ। प्रहरीले हाम्रो साथ दिन्छ, प्रहरीलाई पनि सुनाउँ, हामी पनि सँगै जाउँ। प्रहरीले मात्रै गरिदिन्छ भन्ने चिज पनि छैन। यो सबै कुराहरू हामीले चाहिँ मिलेर गर्ने कुरा हो। म यहाँहरू सबैलाई त्यो गर्नका लागि होइन त्यस्तो खालको एउटा छैन जिम्मेवार भूमिका खेल्नका लागि अनुरोध गर्न चाहन्छु। यस्ता यी भान्जाहरू यता आउनु त, भान्जाहरू यता चिटिकै पारेर आउनु, चिटिकै पारेर छिट्टो यता आउनु। हो, यी यस्ता नानीहरू होइन, यस्ता नानीहरूलाई बचाउनु गाह्रो छ होइन। ल सुहायो सुहायो, हो यस्तो गरिहाल्नु है। ल हो यहाँ बस्नु, हो यहाँ म बोल्छु, अब यहाँ बुझ्नु कुरा है। ल अब यस्ता चाहिँ मसिना होइन, मसिना नानीहरू, बालकहरू, किशोरहरूलाई विशेष गरी बचाउनु गाह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि अब यतिखेर अब यो भाषणको के मतलब होइन, यो भाषणको मतलबै छैन। म पनि यस्तै उमेरबाट आएको, मलाई पनि हुँदैन थियो नि, हुन्थे, सबै थाहा छैन मलाई होइन। यतिखेर चाहिँ उसको कुरा, उसलाई उसको कुरा मनपर्छ, उसलाई उसको कुरा मनपर्छ। साथीको कुराभन्दा राम्रो, साथीको कुराभन्दा सही केही पनि लाग्दैन यो उमेरमा। यो उमेरका नानीहरूलाई हामीले बचाउनु पर्ने छ। त्यसो भएको कारणले यो अभियान हामीले चलाएको होइन। यो बाबु कसैको छोरा होला, यो बाबु कसैको छोरा होला होइन, सबै कसै न कसैको छोरा, कसैको नाति छ है। आफ्नो छोरा र नाति बिग्रेको कसैलाई मनपर्छ? चाहना कसैको छ त? ल छ भने हात उठाउँछ, यहाँ को छ? छैन। हामी सबैलाई हाम्रो छोराछोरी मनपर्छ, माया लाग्छ, सबै सुध्रोस्, ठुलो मान्छे राम्रो होस्, राम्रो पढोस् भन्ने हाम्रो चाहना हुन्छ। तर जबसम्म लागु औषध दुर्व्यसनको त्यो आगो, त्यो विकृति, त्यो रोग, सर्वरोग हाम्रो धरानमा, हाम्रो समाजमा जीवित रहन्छ, तबसम्म चाहिँ नि यस्ता नानीहरूलाई जोगाउन गाह्रो। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना जिम्मेवार अभिभावकहरू होइन, यो मेरो भाषण बुझ्ने मान्छेहरूले चाहिँ अब हामीले आफ्नो जिम्मेवारी होइन, हाम्रो चाहिँ नि भूमिका वहन गर्नुपर्ने हुन्छ। र कोही कसैले चाहिँ त्यो खालको गतिविधि गरिरहेछ, कोही राति राति कुदिन्छ, के के गरिन्छ भने त्यसो नगरेर सम्झाउनु पर्यो। साह्रै सम्झाउनु भएन भने अस्थायी भए पनि प्रहरी चौकी छ यहाँ होइन, एक दुईजना त प्रहरी पक्कै यहाँभित्र छ है, बोलाउने, उसले पनि भएन भने इलाकामा खबर गर्ने, साह्रै भएन भने उता तलतिर पनि खबर गर्दा हुन्छ। जे होस् नियन्त्रणमा हामीले लिएर है त्यो खालको छैन औषधि बेचबिखन गर्नेहरूलाई कारवाही गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ, के के गर्नु पर्यो, नियम कानुन अनुसार गर्नु पनि पर्छ। त्यसका लागि सबैको सहयोगको खाँचो छ। तपाईँहरूले दिने भनेको जानकारी भारी बोकिनुपर्छ भन्ने छैन होइन। म यहाँ के को लागि आएको छु भन्दाखेरि तपाईँहरूले त्यस्ता कुनै गतिविधि देख्नुहुन्छ भने जानकारी गराउनुहोस् हामीलाई। मेरो कार्यालयमा आएर जानकारी दिँदा पनि हुन्छ होइन, फोन गर्दा पनि हुन्छ, तर मेरो phone most of the time चाहिँ नउठ्न सक्छ होइन। अब थुप्रो काम भइराखेको हुन्छ, त्यतिखेर फोन गर्दाखेरि ठ्याक्कै नउठ्न सक्छ, तर सबै सधैँभरि उठ्दैन भन्ने छैन। मेरो सचिवालयमा होइन फोन गर्दा हुन्छ, वडा अध्यक्षलाई भन्दा पनि हुन्छ, यतै प्रहरीतिर भन्दा पनि हुन्छ है। योभन्दा अगाडितिर चाहिँ नि अस्ति भर्खर सुन्दै थिएँ 1400 केजी गाँजा पक्रियो अरे भन्दै थिएँ, छक्क परेँ होइन। तपाईँहरू छक्क पर्नुभयो? पर्यो। 1400 केजी गाँजा, राम राम, के भन्नु होइन। कार्टनका कार्टन ट्याब्लेटहरू अरे पक्राउ परेर है। म त्यस्ता मानिसहरूलाई भन्न चाहन्छु यो मिडिया मार्फत है, विष बेचेर, लागु औषध बेचेर कमाएको पैसा त्यो पैसा होइन है, त्यो आफैमा विष हो। त्यसले गर्दाखेरि कसैले पैसा कमाउने मन राखेर त्यो खालको गतिविधि पनि नगरौँ भन्न चाहन्छु है। कसैले गर्छ भने त्यसलाई रोकौँ भन्न चाहन्छु। हामी सबै मिलेर यो देशको सुनौलो भविष्य कोर्नुपर्छ होइन। अब हामीले चाहिँ नि लागु औषध सेवन होइन, हामीले श्रम गरौँ बरु है, श्रमदान गरौँ, काम गरौँ, जे भए पनि यसो चाहिँ नि काम गरौँ, यसो है यतातिर झाडीझुडीहरू यसो चाहिँ सफा गर्दा पनि हुन्छ, सडकको मैलाहरू यसो टिपेर होइन फाल्दा के अरे राख्दाखेरि पनि हुन्छ, भन्नुको मतलब सरसफाइमा लाग्दा पनि हुन्छ, जे अभियानमा एउटा चाहिँ गर्दा पनि हुन्छ। म त्यो पनि भन्न चाहन्छु। लागु औषध दुर्व्यसनमा हामी कोही फस्नु हुँदैन, म त्यो हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू भनिरहनु पर्ने आवश्यकता छैन होइन। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ है। भनेर केही हुँदैन, बुझ्नु पर्यो होइन। भन्नुमा केही छैन, बुझ्नुमा छ, बुझ्नुमा पनि केही छैन, गर्नुमा छ है। सही काम गर्नु पर्यो र त्यसका लागि पनि हामी सबैजना जुट्नेछौँ। हाम्रो धरानलाई अत्यन्तै राम्रो सहरको रूपमा हामीले परिचित गर्नु छ। लागु औषध दुर्व्यसनीको सहर नभएर यो चाहिँ श्रमदाताहरूको सहर हो, मेहनत गर्ने मान्छेहरूको सहर हो, सही सत्य कुरा बोल्नेहरूको सहर हो भनेर हामीले चिनाउनु पर्नेछ। पुरै देशसम्म र पुरै विश्वसम्म हामीले चाहिँ त्यो परिचय पुर्याउनु पर्नेछ। त्यसका लागि पनि तपाईँहरूले मलाई साथ दिइराख्नु भएको छ, अझै दिनुहोस् भन्न चाहन्छु। दिनुभएको छैन भने दिनुहोस् अझै। धरानमा हामीले चाहिँ म निर्वाचित भएर आएदेखि 2 वर्ष प्लसमा हामीले श्रमदान गरिरहेका छौँ। भोलि श्रमबार हो, भोलि पनि तपाईँहरूले चाहिँ नि होइन श्रमदान गर्नुभएको छैन भने एकचोटि आउनुहोस्, रमाइलो हुन्छ। माथि चाहिँ नि श्रम संस्कृति पार्कमा हिजो चाहिँ नि त्यो बाढीले अलिकति हाम्रो क्षति गरेको छ, त्यसलाई हामीले जस्तो थियो त्यस्तै बनाउनका लागि दिनभरको त्यहाँ हाम्रो श्रम हुनेछ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, विशेष गरी युवाहरूलाई होइन, युवाहरू आउनुहोस् है, युवाहरू आउनुहोस्, युवतीहरू आउनुहोस् होइन, जो आउँदा पनि हुन्छ है, वृद्ध वृद्धाहरू पनि आइराख्नु भएको छ, युवाहरू अवश्य आउनुपर्छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज चाहिँ मैले हाम्रो म्याक्स सरलाई धन्यवाद दिनुपर्छ। यता आउनु त तपाईँ चिटिके पारेर यता आउनु न है। उहाँ भनेको हाम्रो चाहिँ नि धरान 15 निवासी यहाँ तलतिर है, ल हो त्यता बस है भान्जा, त्यता बस हो यहाँ है। उहाँ चाहिँ हाम्रो यहाँ तलतिर धरान 15 निवासी महादेव चोकमा उहाँको घर छ। उहाँ नियमित श्रमदाताको रूपमा होइन, त्यो प्रोटेक्सन हाम्रो चाहिँ नि सार्वजनिक सम्पत्तिहरू प्रोटेक्सन गर्नका लागि जाली लाउनमा चाहिँ नि खतरा उहाँ, कस्तो अरे खतरा। धन्यवाद दिउँ उहाँलाई एकचोटि ताली बजाएर है, एप्रिसिएट गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ। यहाँ मैले अर्को एउटा श्रमदाता हाम्रो राजेश सरलाई बोलाउन चाहेँ, यता आउनुहोस् तपाईँ पनि यहाँ है। चुपो लागेर नबोलिकन सुई सुई त्यो ठुल्ठुलो ढुङ्गा बोक्ने मान्छे, ढुङ्गा उचाल्ने मान्छे धरानको विकासको लागि होइन। कतिले भन्छ ढुङ्गा बोकेर के गर्ने, ढुङ्गा बोकेर के गर्ने भन्छ। के चाहिँ बोक्नु त, झोला बोकी हिँड्नु बेकारमा है। ढुङ्गै बोक्नुपर्छ। ढुङ्गा बोक्नु भनेको निर्माण हुँदैछ भन्ने हो, त्यतिकै ढुङ्गा बोकिन्छ हावामा है। ढुङ्गा बोकेर यसो यसो गरेर जिम गरेको थोडा हो, विकास गरे हो। त्यसले गर्दाखेरि अब यो ढुङ्गा बोक्ने क्रममा सबभन्दा ठुलो ढुङ्गा चुपो लागेर बोक्नु हुनेमा हाम्रो राजेश सर पर्नुहुन्छ। उहाँको लागि पनि ताली हामीले बजायौँ, बजाउनै पर्छ है, बिना कन्जुसाइ।
खुलेर चाहिँ प्रशंसा गर्नुहुन्छ। र उहाँ दुईजनालाई हामीले चाहिँ आज सम्मान गर्यौँ। खदा चाहिँ छैन होइन, भोलितिर लगाउँला, खदा छैन अबिर सबिर है, भोलितिर लगाउँला। जे शब्दले मनले सम्मान गर्ने हो। र यहाँहरू सम्पूर्णलाई अत्यन्तै सकारात्मक सोच विचारका साथ र अत्यन्तै सकारात्मक अभिव्यक्ति र व्यवहारका साथ बाँच्नुपर्छ भन्ने सल्लाह दिँदै आजको यो चाहिँ नि हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो सचेतना कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। भोलि हाम्रो श्रमबार हो। भोलि चाहिँ हामी श्रम संस्कृति पार्कमा 6:30 देखि खतरा खालको काम गर्छौँ होइन। ग्रिन टीमा आउँदा पनि हुन्छ, यतैतिर पनि हामी गाडी पठाइदिन्छौँ, इच्छुक मानिसहरू आउँदाखेरि हुन्छ। र हामी यही साइडमा उभिन्छौँ, उतापट्टिको मानिसहरू यता आएर एउटा सामूहिक तस्बिर लिन सकिन्छ। धन्यवाद। तपाईँहरू यता आइदिनुहोस्।